नमस्ते दर्शक, हजुरहरूलाई 2026 जुलाई 22 तारिकको फेरि राशिफल लिएर उपस्थित भएको छु। तपाईहरुलाई जहिले नि म केही न केही कुराहरू भन्छु। यो मैले सर्च गरेको कि ठुल्ठुलो वेदहरूमा लेखेको कि चाणक्यहरू जस्तो विद्वानले भनेको, यसरी सर्च गरेर वा मैले आफैले एनालाइसिस गरेर बनाएको चिजहरू जुन चाहिँ हजुरहरूलाई फाइदा होस्, तपाईँको लाइफमा केही न केही सकारात्मक होस् भन्न चाहन्छु। हेर्नुहोस्, हामी पढेको मान्छे हो, तर पढेको मान्छे हो भने हामीले त्यो साइन्सलाई आधारमा जुन वेद समुद्र शास्त्रमा निकालेको वेद कहिले गलत हुँदैन। सुन्नुहोस्, किनभने हामीले जति पनि मैले आज 20-22 वर्षदेखि एनालाइसिस गर्दा गर्दा यहाँ पुगेको, मैले हच्चा भरमा तपाईँहरूलाई भन्दिनँ हरेक कुराहरू। यदि तपाईँलाई धेरै रिस र घमण्ड आउँदैछ भने तपाईँको एक्सिडेन्ट, झमेला, लफडा आउँदैछ भन्ने बुझिन्छ। हेर्नुहोस्, हरेक मान्छेले धर्मशास्त्र पढ्नु एकदम आवश्यक छ। तपाईँले धर्मशास्त्र मजाले पढ्नुभयो भने, हिन्दू धर्ममा भनेका वेदहरूलाई राम्रो अध्ययन गर्नुभयो भने तपाईँलाई रिस र घमण्ड आउँदैन। त्यसकारण जहिले पनि बिहान ब्रह्म मुहुर्तमा 4:30 5 बजेदेखि 6 बजेसम्म, 5:30 बजेसम्म आधी घन्टा कमसेकम तपाईँले धर्मशास्त्रको बारेमा नलेज, इन्ट्रेस्ट दिएर अध्ययन गर्नुहोस्। तपाईँको लाइफमा धेरै सकारात्मक र पोजिटिभ कुराहरू आउँछ। रिस र घमण्ड बिस्तारै बन्द हुन्छ। यो भयो आजको कुरो। त्यसपछि अब सबैभन्दा पहिले 12 राशिमा मेष राशि। मेष राशिको आज मध्यम खालको योग छ। तपाईँले जति काम गर्नुभयो त्यति पाउनुहुन्छ। त्यसको लागि तपाईँलाई अलिकति भाग्यफलको हिसाबले धेरै उतार चढाव नगर्नुहोला, एकदम स्थिर भएर काम गर्नुहोला। राशि भाग्य पर्सेन्टको हिसाबले 70% मात्रै भाग्य छ, मतलब मध्यम भाग्य छ। यसमा नि आज बुधबारको दिन गरिबहरूलाई खाना खुवाइदिनु भने केही मात्रामा सुधार आउँछ। वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो योग छैन। तपाईँ चोटपटक लाग्छ, वाद विवाद पर्न सक्छ, नचाहिँदो झमेला झन्झटहरू आउन सक्छ, भन्न खर्चको मात्रा अत्यधिक बढ्न सक्छ। त्यसले तपाईँहरूले गरिबहरूलाई कपडा दान दिनुभयो भने आज केही मात्रामा राम्रो हुन्छ, मतलब 65% मात्रै भाग्यको योग छ। मिथुन राशि। मिथुन राशिको आज राम्रो छ, आम्दानीको स्रोत बढ्छ, यात्रामा सफल हुन्छ, नयाँ नयाँ कामको योजना आउँछ, पुरानो झमेला झन्झटबाट बिस्तारै मुक्त हुन्छ। यसमा तपाईँले आज बुधबार दिन कुकुरलाई केही खुवाइदिनु भयो भने अझ सुध्रिने योग छ। मतलब भाग्यफलको हिसाबले तपाईँ 75% भाग्य राख्न आउन सफल हुनुभएको छ। कर्कट राशि। कर्कट राशिको आज त्यति राम्रो योग छैन। तपाईँ बिहानै झमेला झन्झट आउन सक्छ, खर्चको माध्यम अत्यधिक बढ्न सक्छ, नचाहिँदो वाद विवाद पर्न सक्छ, चोटपटक लाग्न सक्छ र यात्रामा अलिक बाँचेर गर्नुहोला। मतलब भाग्यफलको हिसाबले आज 55% मात्रै भाग्य छ। त्यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा केही मात्रामा सुधार आउन सक्छ। त्यसपछि आयो तपाईँको सिंह राशि। सिंह राशिको आज धेरै राम्रो योग छ, नयाँ नयाँ काम बन्छ, आम्दानीको स्रोतहरू खुल्छ, प्रेममा सफल हुन्छ, एउटा तपाईँको पारिवारिक जिन्दगीमा सन्तानहरूकोबाट खुसी पाउन सक्नुहुन्छ, नयाँ कुनै खुसीको कुराहरू सुन्ने योग छ। मतलब भाग्यफलको हिसाबले तपाईँ 80% भाग्य राख्न सफल हुनुभएको छ। यसमा तपाईँले आज कुकुरलाई खुवाइदिनु भयो भने अझ राम्रो हुने चान्स धेरै छ। सिंहपछि कन्या राशि। कन्या राशि पनि आज राम्रो छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको मनमा फुर्ती आउँछ, प्रेममा सफल हुन्छ, आफन्तसँगै बसेर खुसियालीको माहौलहरू बिताउनुहुन्छ, पुरानो झमेला झन्झटबाट मुक्त हुन्छ। मतलब भाग्यफलको हिसाबले आज 75% भाग्य राख्न कन्या राशि सफल हुनुभएको छ। यसमा नि अझ गरिबहरूलाई खाना खुवाइदिनु भने अझ सुध्रिन सक्छ। कन्यापछि तुला राशि। तुला राशि पनि आज धेरै राम्रो योग छ, आम्दानीको स्रोतहरू बढ्छ, तपाईँको नयाँ बिजनेस नयाँ आइडियाहरू हुन्छ, यात्रामा सफल, तपाईँ यात्रा गर्ने मौका पाउनुहुन्छ, त्यसमा पनि सफल पाउनुहुन्छ। मतलब भाग्यफलको हिसाबले 85% भाग्य राख्न सफल हुनुभएको छ। यसमा नि तपाईँले गरिबहरूलाई कपडा दान गरिदिनु भने निकै सुधार आउन सक्छ। त्यसै वृश्चिक राशि। वृश्चिक राशिको आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, यात्रामा तपाईँ झमेला झन्झट आउन सक्छ, बिना काममा अर्काको झमेलाहरू आउन सक्छ, बिना काममा वाद विवादहरू बढ्न सक्छ, खर्चको मात्रा ह्वात्तै बढ्न सक्छ, स्वास्थ्यमा अलिकति ध्यान राख्नुहोला। मतलब भाग्यफलको हिसाबले 55% मात्रै भाग्य राख्न सफल हुनुभएको छ। त्यसपछि तपाईँको धनु राशि। वृश्चिक राशिको साथीभाइले ओम नमः शिवाय भनेर शिवलिङ्गमा पानी हाल्नु भने अझ सुध्रिनुहुन्छ। त्यसपछि धनु राशि। धनु राशिको आज धेरै राम्रो योग छ। भाग्यफलको हिसाबले तपाईँ 90% भाग्य राख्न सफल हुनुभएको छ। तपाईँहरू नयाँ कामहरूको अपर्च्युनिटी आउन सक्छ, बिजनेसमा सफल हुन सक्छ, आम्दानीको स्रोतहरू बढ्न सक्छ। मतलब धनु राशिको साथीभाइले गरिबहरूलाई खाना खुवाइदिनु भयो भने त्यसमा अझ सुधार आउन सक्छ। धनुपछि तपाईँको मकर राशि। मकर राशिको साथीभाइहरूको एकदम राम्रो योग छ, नयाँ नयाँ काम बन्न सक्छ, नयाँ अपर्च्युनिटी आउन सक्छ, तपाईँको बिजनेसमा सफल हुन सक्छ, आम्दानीको स्रोतहरू अत्याधिक खुल्न सक्छ। मतलब भाग्यफलको हिसाबले 85% मकर राशिको भाग्य पाउन सक्नु भएको छ। यसमा तपाईँले गरिबहरूलाई खाना खुवाइदिनु भने अझ राम्रो हुन्छ। कुम्भ राशि।
कुम्भ राशिको पनि आज त्यति राम्रो योग छैन, चोटपटक लाग्न सक्छ, वाद विवाद पर्न सक्छ। मतलब तपाईँको नयाँ काम गर्दा सोचेर सम्झेर गर्नुहोला। त्यसमा नि तपाईँले अझ नयाँ कामलाई बरु स्थगित गर्नुहोला। कुम्भ राशिको 65% मात्रै भाग्य छ। यसमा नि कुकुरहरूलाई खुवाइदिनु भने केही मात्रामा सुधार हुन सक्छ। मीन राशि, मीन राशिको आज राम्रो योग छ, आम्दानीको स्रोत बढ्छ, नयाँ काममा अपर्च्युनिटी आउन सक्छ, तपाईँ नयाँ नयाँ साथीभाइसँग भेट हुन सक्छ। मतलब भाग्यफलको हिसाबले 75% भाग्य राख्न सफल हुनुभएको छ। त्यसमा नि तपाईँले आज बुधबारको दिन गरिबहरूलाई खाना खुवाइदिनु भयो भने यसमा धेरै सुधार आउन सक्छ। यसरी तपाईँको 12 राशिको लागि आज भने भोलि फेरि तपाईँको 23 तारिक नयाँ राशिफल लिएर फेरि उपस्थित हुनेछु। तपाईँहरूले जति खुसी र माया दिनुभएको छ यसको लागि दिलभरि आभार व्यक्त गर्दै बिदा चाहन्छु। तपाईँहरूको जुन फेरि फेरि 23 तारिक निशान ज्योतिष तपाईँहरूसँग उपस्थित हुन्छु। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।